नमस्कार, आज चाहिँ यहाँहरूलाई म मानिसहरूसँग बोल्दाखेरि कस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ भन्न गइरहेको छु। सबैभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ सुन्ने क्षमता है। सुन्नु भनेको चाहिँ हेर्दाखेरि साधारण चिज लाग्ला, तर त्यसमा गहनता छ, त्यसमा गम्भीरता छ। जसले तपाईँलाई सुन्छ, तपाईँको लागि प्रिय चिज, प्रिय व्यक्ति नै त्यही हुन सक्दछ। किनकि सुन्नु भनेको उसको विचार, भावना र उसले भन्न खोजेको कुरालाई महसुस गर्ने हो। त्यसैले सुन्नु भनेको एउटा नयाँ कुरा प्राप्त गर्नु पनि हो। त्यसैले सुन्नु भनेको नयाँ ज्ञान प्राप्त गर्नु हो र बोल्नु भनेको चाहिँ तपाईँले जानेको कुरा दोहोऱ्याउनु हो। त्यस कारणले गर्दाखेरि सुन्नेमा धेरै नै महत्त्व छ। सुन्दाखेरि सम्मान पाइन्छ, धेरै बोल्दाखेरि सम्मान पाइँदैन। धेरै बोल्नेलाई मान्छेले अनेक लाञ्छना लगाइरहेका हुन्छन्। त्यसैले तपाईँ पनि बढीभन्दा बढी सुन्नुहोस्। जोसँग तपाईँ बस्नुपर्छ, चाहे विद्यार्थीसँग बस्नुपर्छ, तपाईँ शिक्षक हुनुहुन्छ भने विद्यार्थीको कुरा सुन्नुहोस्, तपाईँ डक्टर हुनुहुन्छ भने बिरामीको कुरा सुन्नुहोस्, तपाईँ नेता हुनुहुन्छ भने जनताको कुरा सुन्नुहोस्, तपाईँ आमा बुबा हुनुहुन्छ भने छोराछोरीको कुरा सुन्नुहोस्, तपाईँ छोराछोरी हुनुहुन्छ, आमा बुबाको साथमा हुनुहुन्छ भने आमा बुबालाई सुन्नुहोस्। सम्बन्ध पनि यसले राम्रो बनाउँछ अनि एकदमै सौहार्दपूर्ण पनि हुन्छ अनि नयाँ कुरा पनि थाहा पाउन सकिन्छ। त्यसैले भनिन्छ नि समाजमा, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। हेर्नुहोस् त, भन्नेलाई बोल्नेलाई फुलको मालाले टारिदिएको छ, सुन्नेलाई सुनको माला भनेर चाहिँ सम्मान गरिएको छ। त्यसैले आजदेखि धेरै बोल्नुभन्दा धेरै सुन्ने गर्नुहोस्, धेरै कुरा थाहा पाउनुहुनेछ।